प्यारे विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू सबै सुन्नुहुनेछ। सबै लाइनबद्ध रूपमा लाग्नु होला, आउनु होला।
अगाडि भने।
प्यारे विद्यार्थी भाइ बहिनीहरू, कृपया अहिले घरमा जानु होला। एकैछिन हामीले फोटो सेसन गर्नु छ, घरमा गइदिनु होला। यस सभा हलमा आइदिनु होला। प्यारे विद्यार्थी भाइ बहिनीहरू, हामीले कम्तीमा 5 मिनट मात्र बस्नेछौँ। अब विद्यार्थी भाइ बहिनीहरू,
नफाल्नु नफाल्नु नफाल्नु, फाल्ने होइन माला त माला। अलि तपाईँ बरु निहुरिनु, तपाईँ निहुरिनुहोस् सानो बच्चाहरूको लागि।
विद्यार्थीलाई बस्दा पनि हुन्छ।
नफाल्नु। खै त नमस्कार सर भने
नमस्कार भन्ने रहन्छ नि विद्यार्थीहरूले सरलाई, माला मात्रै लाने जाने।
नमस्कार भन्नुपर्छ।
नमस्कार भन।
आऊ कि तिम्रो टिउ लगाइदिनु न ओइ। के हुन्छ माला नभए के टिउ लगाइदिनु।
टिको लगाइदेऊ है, माला नहुनेले टिको लाऊ, माला नहुनेले टिको लाऊ, सानो केटाकेटी हो।
आइज न नि।
आऊ टिको लान आऊ, टिको लगाइदिनु आऊ, टिको टिको।
अति आह्वान गरेका प्यारे विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अध्यक्षहरू क्रमिक रूपमा आउँदै गर्नुहोला। उहाँलाई अहिले हामीले उहाँलाई विद्यालय परिवारले एउटा गौरव पत्र भनौँ, प्रशंसा पत्र भनौँ, एउटा प्रमाणपत्रको र दोसल्लाको व्यवस्था गरेको छ, जसमा हामी फेरि पछाडि हस्तान्तरण गर्नेछौँ भने अहिले यी समय सम्म हाम्रो अभिवादन र माला माल्यार्पण कार्यक्रम हुनेछ, जसमा हामीले ढिलो नपार्ने अथवा ढिलोलाई हामीले मान्ने छैनौँ भन्दै क्रमिक रूपमा हामी पालो अनुसार लाइनबद्ध रूपमा आउँदैछौँ। वास्तवमा समय नै यस्तै निष्ठुरी छ। यो एउटा प्रकृतिको लीला यस्तै हुन्छ। मिलनको बिछोड भन्ने बित्तिकै एउटा बिछोड भन्ने बित्तिकै हामीलाई आँसु आउँछ नै अथवा मनमा खिन्नता हुन्छ नै। तैपनि एउटा प्रकृतिको नियमलाई हामी मान्नै पर्यो। मन त उहाँको पनि बसेको थियो होला, यही समय विद्यालयमा स्थायित्व भएर जीवन आजीवन सेवा गरिरहनु थियो होला। तैपनि समय दृष्टिले अर्को गाउँपालिका अर्को विद्यालयमा एउटा नाम निर्माण जाने अवस्था गरायो। केही समय पश्चात फेरि समयले फेरि उल्टो फेरि जस्तै गरेर केही समय पश्चात फेरि यहीँ आउने अवस्था आउन सक्छ। त्यसैले गर्दा हामी धेरै आत्तिनु पर्ने, धेरै निराश हुनुपर्ने, धेरै एउटा मनमा एउटा दुखी पार्नुपर्ने अवस्था पनि छैन नै भन्दै म उहाँलाई यस विद्यालय परिवारले दिन थालेको एउटा कदर पत्रलाई वाचन गर्नेछु भने त्यो कदर पत्र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू एवं सेवा समितिका अध्यक्षज्यू दुवैज्यू हस्तान्तरण हुनेछ भने।